वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
हाम्रो बजार चाहिने धेरै चाहिने अप डाउन होइन, बुलिस र बेरिस छिटो छिटो हुने 3 वर्षको साइकल छ, लगभग 3 वर्षको बुलिस र बेरिस। यो देशको लागि चाहिने नकारात्मक हो। यसले देशको विकासलाई अवरोध पुगाउँदछ। मार्केट भनेको चाहिने सकेसम्म चाहिने बुलिस भएको राम्रो। जब सेयर मार्केट बुलिस हुन्छ, बुलिस मार्केटले देशको अर्थतन्त्रलाई चलायमान बनाउँदछ। हाम्रो भारतमा छिमेकी देश जहाँ चाहिने मोदीको सरकार 2014 देखि आयो, अहिलेसम्म अल टाइम हाईको मार्केट छ। अमेरिकामा पनि धेरै वर्षदेखि त्यहाँको मार्केट बुलिस छ। हाम्रो देशमा चाहिने त्यो छैन। त्यसैले यहाँले भन्नुभएको जस्तै हाम्रो देशमा जनचेतना ल्याउनु पर्यो, नियम र कानुन चाहिने पारदर्शी हुनु पर्यो र धितोपत्र बोर्डहरूले निगरानी गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो होइन। र त्यसको सँगसँगै सकेसम्म देशमा चाहिने इन्ट्रा डे ट्रेडिङ होइन, अक्सन जस्ता नयाँ प्रोडक्टहरू ल्यायो भने यो चाहिने मार्केटले चाहिने बुलिस ट्रेन्डलाई अलि लामो हुन्थ्यो र मार्केटमा यस्तो 3-3 वर्षमा चाहिने बुलिस र बेरिस चाहिने आउँथेन।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।